हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई विनोद सुषमा भ्लग्समा स्वागत छ। यो चाहिँ हाम्रो भर्खरै आबरडिन भिजिटको भ्लग हो है त।
सुतेर उठेर।
सुषमाले भने जस्तै हामी चाहिँ बसमा सुत्दै उठ्दै आबरडिन पुग्यौँ। हामी बसेको ठाउँ ग्लासगोबाट आबरडिन पुग्न चाहिँ हामीलाई करिब करिब 4 घन्टाको बसको यात्रा लाग्ने गर्दछ। 4 घन्टाको यात्रापछि हामी आबरडिन पुग्यौँ। आबरडिनलाई चाहिँ सिटी अफ ग्रेनाइट पनि भनिन्छ। यहाँको बिल्डिङहरू चाहिँ ग्रेनाइटले बनिएको छ, जुन चाहिँ ग्लासगोभन्दा फरक छ। Enjoy the time lapse view. अनि यहाँनिर चाहिँ हामीले बिहान बसबाट यसरी यो होमलेसहरूलाई भोलिन्टियर्सहरूले चाहिँ कफीहरू लगायत खानेकुराहरू बाँडेको पनि देख्न पायौँ। स्कटल्यान्डमा चाहिँ धेरै यस्तो देखिन्छ है त। हामी कहाँ जान लागेको भन्दै हो?
डनहोटर क्यासल।
ओके, तिमी पहिला नै आइसक्यो होइन? कस्तो छ?
एकदम राम्रो।
ल।
आउटस्ट्यान्डिङ।
हामीसँग दिदी बिहान नि हुनुहुन्छ। ऊ पारि पुरै गाईहरू सबले हामीलाई हेरिरहेको छ। को आएछ यिनीहरू भन्दै सबले यता हेरिरहेको। ल, हामी जाने ऊ त्यो होइन, पुरै समुद्र हो। त्यो क्यासल्समा हिँड्छौँ, 15 मिनट वाक यहाँबाट। यस्तो छ नजरिया चाहिँ पुरै। के बारी हो त्यो? धान बारी त होइन है, के बारी हो?
खै, I don't know.
हेर्नुहोस्, अब यहीँको लोकललाई थाहा छैन।
म लोकल।
म भर्खर भर्खर आएको मान्छेलाई के थाहा हुनु? त्यो पनि म थाहा लाउने छु पछि।
म यसरी घुम्दै हेर्दै के रहेछ भन्दै हिँड्छु र।
है, घुम्नु पऱ्यो, हिँड्न पर्छ नि त।
कुरा नगर्नु।
अनि तिमी किन नहिँडेको नबसेको?
एक्लै किन हजुरलाई घुम्दै
अच्छा।
एक्लै घुम्नु मजा आउँछ।
टन्नै हिँड्दै हुनुहुन्छ अगाडि पनि। हामी जस्तै टुरिस्टहरू, हामी पनि हिँड्दैछौँ। व्यापक समुद्र छ अगाडि। Let's explore. अब कहाँ कहाँ जान बाँकी छ म स्कटल्यान्डको मेन मेन सिटीहरूमा?
टुगेदर। हजुर,
सुषमाले कहाँ कहाँ घुमायो मलाई?
लगभग म गएको सबै घुमिसक्नुभयो हजुर।
है?
म 4 वर्षमा घुमेको हजुर, एक महिनामा घुमेर भ्याउनु थियो।
महिनामा घुमिसकेर मैले ल है। सुषमाले
अब त्यसपछि चाहिँ हजुरले एक्सप्लोर गर्ने।
डनहोटर क्यासल आज हामीले घुम्ने चाहिँ यता हो। पहिला हामी यताबाट घुम्दैछौँ, टक्क यस्तो हिँड्दै जान्छौँ, घुम्छौँ, अनि एकछिनपछि त्यो क्यासलमा जान्छौँ। आज हामी कोसँग आएको छौँ अनि कसकोमा बस्दैछौँ?
हजुरसँग उता।
उहाँहरूको इन्ट्रोडक्सन दियो अलिकति, को कोसँग आएको भन्दै, अनि उहाँहरूको फोटो हुन्छ अहिले।
रञ्जना दिदी एन्ड करण दाई।
ओके, अनि कसरी भेटघाट भयो दिदीसँग?
दिदी र म चाहिँ सँगै आएको पहिला।
नेपालबाट?
पहिला नेपालमा सँगै पढेको उहाँहरूमा एउटै कलेज।
ए वा, त्यो के अरे
उहाँ चाहिँ मेरो सिनियर।
नर्सिङ पाल्पामा?
नर्सिङ, केसिएल नर्सिङ पाल्पामा।
ए ओके, अनि कति वर्षसँगै बस्यो यता स्कटल्यान्ड आएर?
यता हामी 1.5-2 वर्ष होला।
आबरडिनमा होइन?
या एक वर्ष।
ओके, भनेपछि धेरै नजिकको दिदी तिम्रो।
या तर आएको 4 वर्ष भयो नि, सँगै नबसे नि we were like हुन्छ नि ग्यादरिङ टुगेदर, पार्टीहरूमा, सेलिब्रेसन, वर्क पनि सँगै थियो पहिला।
नाइस।
अहिले अबरडिनमा नि हामी पनि सँगै।
त्यो मिलमोडमै होइन, कम्पनीबाटै हो स्टिल अहिले पनि?
या या।
ओके, सो त्यही हो, आज हाम्रो सुषमा अनि हाम्रो सिस्टर रञ्जनाले घुमाउँदै हुनुहुन्छ हामी दुईजनालाई।
मेरो आँखामा के छ?
ल, 1-2 मिनट हिँडेपछि चाहिँ यस्तो नजारा देख्न पाउँदो रहेछ। And it is beautiful, damn beautiful. तलतिर पनि जाँदै हुनुहुन्छ मान्छेहरू। क्यासल्स धेरै राम्रो देखिन्छ। हामी चाहिँ छेउछेउबाट हिँड्दै, सानो ट्रेल रहेछ, त्यो ट्रेल हिँड्दै हामी यहाँ आइपुगेका छौँ। अब अलिक पर जान्छौँ, सिद्धिन्छ, त्यसपछि फेरि फर्केर अर्कोपट्टि जाने सोचेको छौँ। हेरौँ, ऊ त्यो वार मेमोरियल वार त्यहाँ पुगिन्छ कि भन्ने आशा छ है। Let's see. So nice, beautiful.
We are moving forward. यो बाटोले कहाँ लान्छ थाहा छैन, जाँदैछौँ हामी। हामी अगाडि बढ्दैछौँ अन्तिम सानो यो टुप्पोमा जानलाई। अनि यहाँबाट चाहिँ एकदमै दामी दृश्यहरू देख्दो रहेछ। पुरै खोज है, कता हो कता। यता पनि यस्तो छ डरलाग्दो, बाटो पनि सानो छ एउटा मात्रै। हामीसँग ट्राभल गरौँ। के भेट्यौ?
हेलो श्रीमान ज्यू, I love you.
Thank you, I love you too.
Oh,
सिगलहरू कराएर रहेछ नि त। दामी कस्तो यो किल्चेको नै मजा आउने के।
स्पोन्ज।
स्पन्ज यो फुस फुस। नाइस, दामी भ्यू। पछि म्युजिक भिडियो बनाउनु पर्छ, टक्क गिटार ल्याएर अनि लाइभ रेकर्डिङ गर्ने क्या यहाँ। लट्स अफ टुरिस्ट आज। भित्र छिरेको चाहिँ अब एकजनालाई 12 पाउन्ड लिन्छ। टिकट तलै काट्ने हो। क्यासलभित्र छिर्दैछौँ हामी। टिकट प्राइस देख्न सक्नुहुन्छ। भित्र नक्कली स्केलेटन बनाएर राखेको छ, देख्न त सकिँदैन है। टक्क टिकट काट्ने लाइन क्यासलभित्र जानको लागि। So our journey to the castle begins this way.
It's in Edinburgh. This one.
So William वालेसको बारेमा रहेछ। विलियम वालेस भने चाहिँ स्कटल्यान्डको एउटा लेजेन्डरी फिगर हो, ऐतिहासिक फिगर, जसले चाहिँ वार हिरो भनौँ न। यो चाहिँ मैले सुरज सरले गर्दा थाहा पाएको थिएँ, सुरज कसुला सर तपाईँले गर्दा थाहा पाएको। अनि यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि उसकै सम्झनामा चाहिँ बनाएको जस्तो होइन, के लेखेको सम्झनामा होइन। Other account say that this entry point was built for secret access to the castle approximately 400 years after Wallace death. Okay, William Wallace मरेपछि चाहिँ यो बनाएको रहेछ एसेस। अहिले चाहिँ मान्छेहरूले यसलाई विसिङ पुलको रूपमा बनाउँदो रहेछ, अनि पैसा फालेर विस माग्दो रहेछ है। यत्रो पैसा फाल्न सक्दा कति धेरै पाउन्ड, हामी त फाल्दैनौँ यस्तो। अगाडि बढ्दैछ हाम्रो यात्रा। हामी किचनमा आइपुग्यौँ। किचनको सेटअप यस्तो देखिन्छ। यो ठाउँ चाहिँ डाइनिङ हल रहेछ पहिला। योभन्दा अझै माथि 2-3 तला थियो भनिँदो रहेछ है। You can see here. यहाँ चढ्ने काम हुँदैछ। हामी यताबाट आयौँ, अब होला अर्को ठाउँतिर जाँदैछौँ। 14th 15th century भग्नावशेषहरू छ यतात्यत्र क्यासल्सको। अब यिनीहरूको विस्तृत इतिहास छैन होइन, त्यही पनि जस यो 14औँ 15औँ शताब्दीदेखि रहेछ। यहाँ सिगल्स स्कटल्यान्डभरि छ। हामी घुम्दैछौँ, हाम्रो साथीहरू घुम्दै हुनुहुन्छ। ओके, यो चाहिँ विक्स भल्ट, जहाँ चाहिँ कतिजना 122जना पुरुष र 45जना स्त्रीहरू चाहिँ उनीहरूको विश्वासको कारणले गर्दाखेरि चाहिँ मारिएको थियो। ल, यत्रो स्पेसमा चाहिँ त्यति धेरै मान्छेहरूलाई थुनेको रहेछ। ल है, हामीले चाहिँ के के देख्यौँ भन्दा सनडायल देख्यो, कोट अफ आर्म्स देख्यो, कासल मोडल देख्यो, स्केलेटन देख्यो। अब ग्रेभ स्टोन बाँकी छ, दुइटा त यहीँ छ, कोट अफ आर्म्स र सनडायल त यहीँ छ। 12-13 सेन्चुरीको रहेछ होइन, विलियम वालेसले यसलाई जलाइदिएको रहेछ।
Why?
Exit finally सकिएको छ, बिस्तारै जानुहोस्। पुरै कस्तो नुनिलो जस्तो गन्ध आउने क्या। तिमीलाई कस्तो गन्ध आइरहेछ?
सेम, एकदम।
हो, एकदमै साल्टी क्या, कडा साल्टी। वाउ।
को हजुरको?
आयो, वाउ। ठुलो आयो।
वाह, कति के रमाइलो हुँदो रहेछ।
बवाल छ है।
सानो
टावर त्यत्रो हुँदैछ। यहाँ पुरै पानी भने एकदमै बढिरहेछ, वेभ्स नजिक नजिक आयो। हाम्रो डक्टर साहब बसिरहनु भएको छ। एकदम ठुलो वेभ्स।